गएको एक वर्ष अर्थात् सन् २०१८ को वर्षभरिमा ११,७४,००० पर्यटकले नेपाल भ्रमण गरे। यो संख्या अघिल्लो वर्षको तुलनामा २५ प्रतिशतले बढी हो। यसले सरकार र निजी क्षेत्र दुवैले मेहनत गरे सन् २०२० को पर्यटन वर्षमा २० लाख पर्यटक भित्राउने लक्ष्य पूरा हुने आशा जगाएको छ।
सन् २०१७मा करिब १० लाख विदेशी पर्यटक नेपाल आएका थिए। गएको वर्ष करिब २ लाख पर्यटक थपिए। यस अवधिमा श्रीलंकाबाट आउने पर्यटकको संख्या सबैभन्दा धेरै ५५ प्रतिशतले वृद्धि भयो। उत्तरी छिमेकी चीनबाट १,५४,००० पर्यटक नेपाल आएका छन्, जुन संख्या अघिल्लो वर्षको तुलनामा ४६ प्रतिशतले बढी हो। अर्को छिमेकी देश भारतबाट आउनेको संख्या २५ प्रतिशतले बढेर २ लाख पुगेको छ। पर्यटक आगमनमा देखिएको वृद्धिले उत्साह जगाएको र नेपालको पर्यटन बजार भारत र चीन भएको स्पष्ट संकेत मिलेको पर्यटन व्यवसायीको भनाइ छ।
राम्रोसित हामीले मार्केटिङ गऱ्यौँ, एउटा रिसर्चमा है, रिसर्च बेस्ड मार्केटिङ हामीले गऱ्यौँ र अब चाहिँ सबैजना चाहिँ मिलेर फेरि प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुईटा सेक्टर एकदम नमिलिकन चाहिँ पर्यटन विकास हुँदैन। 30 to 35% हाराहारीमा हामीले ग्रोथ भयो भने हामी 2 मिलियन टुरिस्ट चाहिँ हामी पुर्याउन सक्छौँ।
सरकारले सन् २०२०लाई पर्यटन वर्षका रूपमा मनाउने निर्णय गरी २० लाख पर्यटक ल्याउने लक्ष्य राखेकोमा पर्यटकको संख्यामा भएको बढोत्तरीले उत्साह त जगाएको छ, तर लक्ष्य भेटाउन सजिलो भने छैन। २० लाखको लक्ष्य पूरा गर्न २०१९ र २०२०मा 33-33 प्रतिशतले पर्यटक आगमन बढाउनुपर्छ। अहिलेको वृद्धिले लक्ष्य हासिल गर्न सम्भव देखिएको सरकारको दावी छ।
25% को नेचुरल ग्रोथलाई कन्टिन्यू मात्रै राख्दा पनि 2020मा हाम्रो 16 लाखको हाराहारीमा नेपालमा पर्यटक आउने कुरा त सुनिश्चित नै छ। र त्यसका अतिरिक्त हामीले न्यूनतम 20 लाखको पर्यटक चाहिँ भित्राउने लक्ष्यसहित जुन नेपाल भ्रमण वर्ष 2020 को अभियान अगाडि बढाइरहेछौँ, यो अभियानको क्रममा हाम्रो विशेष जोड भनेको चीन र भारत केन्द्रित पर्यटन प्रवर्धन हो।
सरकारले यसअघि घोषणा गरेका भ्रमण वर्ष १९९८ र २०११मा लक्ष्यभन्दा कम पर्यटक आएका थिए। त्यसैले अहिले २५% बढे भनेर उत्साहित हुने भन्दा पनि विगतमा लक्ष्य पूरा नभएको यथार्थलाई ख्याल गरी पूर्वाधार सुधारका साथै बजार प्रवर्धनमा अहिलेदेखि नै थप मेहनत गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।